कोरोना भाइरस संक्रमणले चालु आर्थिक वर्षका लागि सरकारले निर्धारण गरेको केही लक्ष्यहरू प्राप्त नहुने भएको छ। संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनले पूर्ण रूपमा उद्योग धन्दा बन्द हुनुका साथै विकास निर्माणको काम रोकिँदा आर्थिक वृद्धि, राजस्व सङ्कलन र पुँजीगत खर्चको लक्ष्य प्राप्त गर्न असम्भव देखिएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो। सरकारले चालु आर्थिक वर्षमा 8% आर्थिक वृद्धि र 9 खर्ब 8 अर्ब रुपियाँको राजस्व सङ्कलनको लक्ष्य लिएको छ।
हामीले सुरुमा बजेट अनुमान गर्दाखेरि, मैले बजेट पेश गर्दाखेरि यो वर्षको जे अनुमान गरेका थिएँ त्यो मध्ये केही परिसूचकहरू त प्राप्त हुँदैनन्। आर्थिक वृद्धि हामीले लक्ष्य गरे अनुसार हासिल नहुने स्थिति बनेको त्यो तथ्याङ्क सार्वजनिक भइसकेको छ। दोस्रो भनेको हाम्रो खर्च र राजस्वको स्थिति हो। हाम्रो वैदेशिक व्यापारमा आधारित राजस्व प्रणाली मूलत आयात यो चालु आर्थिक वर्षको सुरुदेखि नै आयात घट्दै जाँदा एउटा राम्रो सङ्केत के भयो, व्यापार घाटा घट्दै गयो, चालु खाता घाटा पनि घट्दै गयो र यो चालु खाता भनेको चाहिँ कुल राष्ट्र उत्पादनको 8% भन्दा माथि गयो भने जोखिमपूर्ण हुन्छ है स्थायित्वको लागि भन्ने पनि एउटा रुल अफ थम भन्छ नि, एउटा चाहिँ मान्यता छ। त्यसो हुँदा हामीलाई त्यो 8% भन्दा माथि चालु खाता घाटा गइराख्दाखेरिको चिन्ता पनि क्रमशः हल हुँदै गयो। त्यसपछि हामीले सेवा क्षेत्रमा, सहायताका क्षेत्रमा स्रोत परिचालन गर्दै जाँदा चाहिँ हाम्रो चाहिँ भुक्तानी सन्तुलन पनि सकारात्मक हुँदै गयो र आर्थिक वर्षको अन्त्यसम्ममा भुक्तानी सन्तुलन ठुलै रकमले बचतमा जाने अनुमान छ। सम्भवतः 1 खर्बभन्दा माथिको बचत हामी हुन्छौँ। चैत्र वैशाखमा चाहिँ 25% भन्दा पनि कम आयात भएको वस्तुहरू अहिले क्रमशः बढ्दै बढ्दै औसत अघिल्ला वर्षहरूको तुलनामा 75 देखि 80% आयात हुन थालेको छ। तर पनि अघिल्लो वर्षको जति नै आयात नभएपछि अघिल्लो वर्षको जति राजस्व उठ्ने त सम्भावना भएन आयातमा आधारित। यता आन्तरिक रूपमा पनि लकडाउनको असर स्वरूप आयकरदेखि लिएर मूल्यवृद्धि करमा प्रतिकूल असर पर्यो। त्यसो हुनाले चाहे त्यो भन्सारमा आधारित राजस्व होस्, चाहे त्यो आन्तरिक उत्पादनमा आधारित राजस्व होस्, राजस्वमा केही प्रतिकूल असर परेको छ र बजेटमा संशोधित अनुमानमा जे अङ्क भनिएको छ त्यही अङ्कको वरिपरि चाहिँ हामी राजस्व उठाउन सक्ने स्थितिमा अहिले छौँ।
त्यस्तै विकास निर्माणको काम पनि प्रभावित बनेको छ। चालु वर्षका लागि सरकारले विकास निर्माणका लागि 4 खर्ब 8 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। त्यसमध्ये हालसम्म 1 खर्ब 40 अर्ब रुपियाँ हाराहारीमा मात्र खर्च भएको छ।
खर्चको स्थितिमा मैले बारम्बार भनेको छु, हामीले पहिलो चौमासिक र दोस्रो चौमासिकमा चालु वर्षमा जुन जुन गतिमा पुँजीगत खर्च गर्नु पर्थ्यो त्यो हामीले फेरि पनि त्यति त्यो प्रगति त्यो अनुरूप नभएकै हो। त्यसपछि हामीलाई समस्या थपियो, झन परिस्थिति जटिल भयो। हामीले चाहिँ अब लकडाउनै गरिसकेपछि श्रमिकहरू निर्माणमा नहुने भए, निर्माण सामग्रीको अभाव भयो, असुरक्षा भयो, जसको कारणले गर्दाखेरि चाहिँ निर्माण चाहिँ हामीले निर्माण सुचारू राख्ने भन्दा भन्दै पनि सबै 100% चल्न सकेनन्। केही ठुला आयोजनाहरू पनि प्रभावित भए, जसको कारणले हाम्रो चाहिँ खर्च पुँजीगत खर्च चाहिँ लक्ष्यभन्दा धेरै तल हुने स्थिति बन्यो। त्यो कायमै छ अहिले पनि। दोस्रो कुरा चाहिँ चालु खर्चतर्फ पनि हामीले जता खर्च गर्ने भनेको केही रकम हामीले स्वास्थ्य सेवातर्फ, सुरक्षातर्फ र तत्कालीन समस्या हल गर्नेतर्फ जानु परेको छ। तर यसको बावजुद पनि मैले बजेटमा चालु वर्षको संशोधित अनुमान यति होला भनेर करिब 10 खर्ब 73 अर्बको संशोधित अनुमान भनेको छु। त्यसैको हाराहारीमा हामी खर्च गर्छौँ।
कोरोना संक्रमणले विश्वव्यापी रूपमै प्रभाव पार्दा मुलुकको विप्रेषण आयमा ठूलै प्रभाव पर्ने अनुमान थियो। त्यसले विदेशी मुद्रा सञ्चित र बैंक तथा वित्तीय संस्थाको तरलता व्यवस्थापनमा चाप पर्ने अनुमान गरिए पनि अवस्था सहज नै रहेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो।
मूल्य स्थिति अब आवागमन कम भयो, सहरी क्षेत्रबाट मान्छे ग्रामीण क्षेत्रमा जान थाले, वस्तु र सेवाको माग पनि कम भयो। त्यसले गर्दाखेरि आर्थिक वृद्धिको असर स्वरूप पनि मूल्य वृद्धिमा अलिकति चाहिँ त्यहाँ पनि स्थिरता आएको हो। 6% भन्दा तल मूल्य वृद्धि हुने स्थिति छ, जुन हामीले अपेक्षा गरेको तहभन्दा पनि अझ राम्रो हो। अब त्यति गरिसकेपछि अरू केही कुराहरू अहिले आर्थिक स्थितिको बारेमा हामीले सोच्नुपर्छ।
हामीलाई एउटा चिन्ता थियो, विप्रेषण चाहिँ अब घटेपछि एउटा त विदेशी मुद्रा सञ्चितमा असर गर्छ, दोस्रो कुरा त्यसको कारणले ब्याङ्किङ क्षेत्रको तरलतामा चाप पर्छ, ब्याङ्कको स्थायित्वमा समस्या पर्छ भन्ने किसिमका कुरा पनि थिए। तर अहिले पछिल्लो चरणको डेटा हामीले तथ्याङ्क हेर्ने हो भने विप्रेषण चाहिँ जेठ महिनामा मात्रै करिब करिब 1 खर्बको वरिपरि आएको स्थिति छ र हामीले असार महिनामा पनि राम्रै नै आउने अनुमान गरेका छौँ। त्यसको कारणले ब्याङ्कमा उल्लेख्य मात्रामा तरलता छ। ऋणको प्रवाह अलिक कम भएको छ तर निक्षेपको प्रवाह राम्रो भएको छ। त्यसले गर्दाखेरि ब्याङ्किङ क्षेत्रमा तरलता प्रशस्त छ र अहिले ब्याजदर घटाएर व्यवसायलाई अलिकति पुनरुत्थान गर्नुपर्छ र ब्याङ्कमा तरलता भएको कारणले कर्जा प्रवाह बढाउनुपर्छ भन्ने हाम्रो पुनरुत्थानको रणनीतिमा यसले साथ दिएको छ।